साँझ राति लगभग 11:30 जति बजेको थियो। अब हामीहरू चाहिँ यो एउटा कोठामा सुतिरहेका थियौँ। एकैचोटि त्यो ठुलो आवाज आयो, एकैचोटि ठुलो आवाज आयो। अनि त्यहाँबाट हामी सुतेको कोठाको जुन जिप्सम बोर्ड छ, जिप्सम बोर्ड एकैचोटि फाटेर आयो। हामीलाई लाग्यो सायद भूकम्प आयो कि भन्ने हामीलाई लाग्यो। अनि त्यसपछि हामीलाई आफ्नोभन्दा पनि अर्को कोठामा सुतेको बच्चाहरूको बुवाको चाहिँ चिन्ताले हामी चाहिँ पल्लो कोठामा जान्छौँ भनेर आफ्नो ढोका खोलेर हेर्दा त हाम्रो चाहिँ टिन उडाइसकेको रहेछ। टिन उडाइसकेको र जिप्सम बोर्डहरू सबै चाहिँ भुइँमा खसेर अर्को कोठामा जाने सबै बाटो पनि ब्लक भएर चाहिँ बसेको रहेछ। अनि जसोतसो गरेर हामी क्लियर गरेर चाहिँ पल्लो कोठामा गयौँ। पल्लो कोठामा जाँदाखेरि झन् त्यो सुतेको कोठाको बोर्ड चाहिँ खसेको रहेनछ, टिन चाहिँ गइसकेको तर जिप्सम चाहिँ खसेको रहेनछ। अनि माथिको टिन गइसकेको अवस्था थियो। त्यसपछि हाम्रो पहिलो उद्देश्य भनेको पल्लो कोठामा भएको बालबच्चालाई बुवालाई सुरक्षित ठाउँमा कसरी लान सकिन्छ भन्ने मात्रै हामीलाई चाहिँ भयो। र सबै बाटो चाहिँ क्लियर गरेर हामीले चाहिँ सबभन्दा पहिला ठुलो पानी पर्दा पर्दै पनि हामीले चाहिँ बालबच्चालाई चाहिँ तलसम्म लिएर गयौँ। त्यो गइसकेपछि बसलाई हाम्रो त्यसपछि मात्र हामीले चाहिँ अब के के क्षति भएछ भनेर हेर्न आउँदाखेरि हामीले चाहिँ टिन चाहिँ हाम्रो गेटबाट हाम्रो चाहिँ एरियाबाट पनि बाहिरसम्म पुर्याइसकेको रहेछ, प्लस फलाम पाइप सँगसँगै पुर्याएको रहेछ, प्लस अरू चाहिँ बोर्डहरू सबै खसिसकेको अवस्था थियो। अनि त्यसपछि अब हामी रातिमा अरू के नै गर्न सकिन्छ, छिमेकबाट एक दुईजना आउनुभयो, सबै हेऱ्यौँ। अनि त्यसपछि छोड्यौँ, त्यति भनौँ, त्यसरी छोड्यौँ। अनि त्यसपछि अब सुरक्षित ठाउँमा सुत्न गयौँ। अब बिहान आएर अनि सबै अरू सामानहरू बेड बिस्ताराहरू निकाल्ने के अरे सरसफाइ कामहरू चाहिँ बिहानमा गऱ्यौँ। छिमेकीहरू पनि आएर चाहिँ सहयोग गर्नुभयो। अब मेरो मेन मुख्य क्षति भनेको माथि जस्ता पाइप यो नै भयो। त्यसपछि तपाईँको चाहिँ फल सिलिङ जुन जिप्सम बोर्ड छ त्यो सबै नै त्यो चारवटा कोठाको सबै नै वेस्टेज भयो। अनि त्यसपछि भुइँमा राखेको कार्पेटदेखि लिएर त्यो सबै पनि लगभग सबै वेस्टेज भयो। अनि लत्ता कपडाहरू, सोफा सेटहरू, दराजहरू सबै चाहिँ पानीले चाहिँ भिजेको अवस्था छ। सायद अब तिनीहरू चाहिँ अब सायद सुक्ला, तिनीहरू चाहिँ काममा आउला, तर कार्पेटहरू, जस्ता अनि जिप्सम क्षति हाम्रो अनुमानमा लगभग 5 लाखको आसपासको क्षति भयो होला सायद। जिप्सम बोर्डदेखि लिएर सबै गर्दाखेरि 5 लाखको आसपासको क्षति भएको होला सायद।